रोलिङ क्या ल यार। कन्फ्युज भयो, बसौँ कि नबसौँ भयो, त्यही भएर नबसौँ। कन्फ्युजन भयो भने बस्ने होइन। ए लौ न यार, माफ पाउँ यार। है हुँदैन यार, बाइकको माया पनि गर्नु पर्यो नि यार, के हो यार। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि अर्को ब्लगमा है। अनि टक्क लगाएर आज हामी काठमाडौँ जाँदैछौँ। जे होस् भ्लग चाहिँ अब काठमाडौँबाट गएको आएको त्यस्तो त्यस्तो मात्रै हुन्छ होइन। अब बिचबिचमा रमाइलो त अब अभियसली भइहाल्छ होइन। ठिक छ ल, अब जाँदैछु म यहाँ सब रेडी भएर, यहाँ गोप्रो सोप्रो फिट हानेर होइन। अब बाइक रन्काउने हो, रन्काउने हो। ल त एभ्रिवान, बाटोमा हामी यस्तो रमाइलो हान्नुपर्छ। एक लट यहाँ कुदाउँ है त, कति कुद्दो रहेछ। कुद्छ त, हँ? यो टर्निङले अलिक गाह्रो लाग्छ क्या मलाई। यो बाइक फेरि यस्तो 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 हल्लिन्छ क्या अलिक बढी स्पिडमा। फोन आयो, फोन फोन फोन। हामी सरर जाँदैछौँ होइन। अब त्यस्तो स्पिड कुदाउने मन पनि छैन छन चाहिँ, तर यहाँ अगाडि भएको बाइकहरू चाहिँ म छोड्दिनँ होला हौ। त्यस्तै अब अलि खत्रै बाइक भयो भने त अब आफै बुझ्नुपर्छ होइन, सक्दैन नि त होइन। ल ल ओके। बाइक खासै राम्रो नभए पनि राइडर चाहिँ गतिलै छ है केटा हो। ल भयो, अब यो बजार एरिया हो। म चाहिँ एकदम बुझ्ने राइडर हो। मेरो फोन आएको आइसक्यो आज। आमा, म धुलो के साह्रो उड्दैछ यार, मेरो आँखा गइहाल्छ नि यसरी त। के आजको दिन बबालै धुलो खाने दिन हो मेरो। यो गाडी रहेछ नि त धुलो खुवाउने मेन। पिचमा पनि धुलो उड्छ यार हाम्रोतिर त, अब के गर्नु। पख पख रुक रुक रुक, बाल बाल बचाइदियो धुलो खानुदेखि। मामा आयो मामा। ओए हर्न त के हो त, बवाल छ त यार। वा क्या मजाले बजाइदिन्छ त। ना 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 ना। अफरोडमा त आऊ न साथी हो, म नि खेलिदिन्छु अलिअलि त। पिचमा चाहिँ अब त्यही हो होइन, कि त बाइक अलिक गतिलै चाहियो। सिङ्गल छु नि त अफरोडमा त। ए तर अलिकति यो बाइकलाई अलिकति रफ कुदाउन चाहिँ खोइ यार, त्यति बलियो छैन जस्तो लाग्यो बाइक होइन। हुनु चाहिँ त्यस्तो साह्रो रफ कुदाउनलाई पनि जन्म्या बाइक होइन यो, ठिक्क नर्मल है, नर्मल हान्छ यसले जे होस्। तैपनि हान्छ यार, सिङ्गल हो भने चाहिँ हान्छ, अब डबल त सक्दैन यसले, बिचरा सानो छ अलि। कि प्रो चाहियो कि भने अब 210 नै चाहियो।
ल आज नै बाटो खुलेर हिँड्छ यार। माथि हो, अब मान्नै पर्यो यहीँको स्थानीयले भनेपछि त होइन। यो बाटो चाहिँ म फुल भ्लग हान्नेवाला छु है त। यो चिप्लिन्छ यार, के हो? बाइक गतिलो भएन कि राइडर गतिलो भएन? म अस्ति नै यहीँ लड्न खोजेको थिएँ क्या। ल ल ल ल ल ल ल, पावरै पुग्दैन यार यो बाइकको त एक्लै पनि। बटार्न चाहिँ छोडिन्न जे होस्। ठिक छ मेरो लागि त यो बाटो पनि अहिले चाहिँ। अब यति हो क्या, यहाँबाट बढी भयो 2-3 किलोमिटर होला होइन अफरोड, त्यसपछि त बाटो फिलिली हो नि त। के भयो? म चाहिँ लिफ्ट माग्न लाग्यो क्या बहिनीहरूले सोचिरह। यो बाटोमा चाहिँ म लिफ्ट दिन्छु किनभने यो बाटोमा गाडी हिँड्दैन है। बाटो उकालो उकालै छ जे होस्, तर खासै लामो पनि छैन क्या। अस्ति अब दुईजना हुँदा चाहिँ मलाई लामै लागेको थियो होइन, अनि फेरि फर्केर आउँदाखेरि चाहिँ जे छोटै लाग्यो। ओइ बोका, एउटा आउने बित्तिकै क्या टपमा क्या यो घर, ल हेर्नु न है, मजा छ नि त। रक्सी बास्ना आउँछ त यार, के हो? ला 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 ला, यो बाटो किन तान्दैन मेरो बाइकले 2 नम्बरमा? मैले चलाउन नआएको हो कि? नतानेर सुख, नतानेर यसलाई बटारेपछि होइन। ओइ हुँदैन यार, बाइकको माया पनि गर्नु पर्यो नि यार, के हो यार होइन? हौ तेरी, ल यो दाइलाई यहीँ साइड दिनु पर्यो। ए ए ए ए, खासै टाढा छैन क्या, अब आउनै लागिसक्यो यार है। बरु उताभन्दा छिटो हो कि क्या यो बाटो? छिटो त होइन होला। सनक्क ब्रेकले यसरी स्याहारेर घिसार्नु पाए त। एक हर्न हानिदिउँ नि त। ए ए ए ए ए कुदाउँछ नि त सोल्टीहरूले त दह्रो। हुन त पल्सर हो, पल्सर अफरोडको के अरे किङ भन्छन् क्यारे भन्न चाहिँ। फेरि रङ साइड त अलिकति डरै हुन्छ होइन।
ल मजाले आइपुग्यो नि त, खासै लामो चाहिँ होइन। तलदेखि गाडी आइरहेछ यार, ए अर्कै बाटो होला नि त। आमा राइड हिँडेको क्या हो। सो यो कोदोमा त तर बाइक त बबाल लड्छ नि यार, ताल पऱ्यो भने त यसको गेडा कम चिप्लिन्छ। यस्तोमा मैले ओभरट्याक गर्नु चाहिँ नहुने हो, गरिदिएँ आज। तर ओए क्या दामी हिमाल त नि लो यार, थाहा चाहिँ थियो है, मैले भ्लगमा मात्र यस्तो बोले है। आमा के हो यहाँ सर्कस चलिरहेको छ क्या यिनीहरूको। ओए आँखामा घाम परेर के हो देख्दैन त यार, के साह्रो साउन्ड हो यसको बबाल यार। ए लौ न लौ, अस्ति नै पनि यहीँ भएको थियो, आज पनि। हैया थकै लाग्यो बाइक रन्काउँदा रन्काउँदा। यहीँ बसौँ कि क्या हो म त है, यहाँ घाम पनि लाग्छ, बसौँ कि नबसौँ भयो यार। ओए बसौँ जस्तै लाग्यो, अब एक मनले नबसौँ जस्तै नि लाग्यो, त्यही भएर कन्फ्युज भयो, बसौँ कि नबसौँ भयो, त्यही भएर नबसौँ, कन्फ्युजन भयो भने बस्ने होइन। ए लौ न यार, माफ पाउँ यार, क्या तर्साइदिएर यार, मैले नि हेरिनँ, म सब पछि पछि जान्छु। आछु धन्न रिसाएन यार, यस्तो थर्काउँछ अरूले भए। यहाँ एकजना दाइ आउँदै हुनुहुन्छ एमटीमा है, ल है ल, यहाँ चाहिँ यहाँ उइली खतरा हानिदिने भन्नुभएको छ होइन मेरो लागि है। खोइ हान्न त हान्नुभयो अब, वा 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 दामी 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 ए ल ओहो ल ल ल यार, यस्तो कन्ट्रोलिङ क्या, ओहो ल ल यार दामी, ल ल दामी आयो यार, यो दाइ त यार बवाल रहेछ यार, मान्छे त यार दामी भयो यार। ल ल देख्यो केटाहरू एमटी कस्तो हुन्छ भनेर होइन केटा हो, फेरि उइली आयो, फेरि उइली आयो यार। ए यार यस्तो दामी, ल योपालि चाहिँ अलिक कम भयो, दामी भयो यार। तर अलिक राम्रो मोबाइल भएको भए मेरो। फेरि सुरु भयो फेरि उइली। राइडरहरू हेर्दा ल आम्मामा हेट तेरिका, हेट त्यस्तरी कुदायो भने त ओहो हो ल ल ल ल ल है। ल एभ्रिवान, यहाँ चाहिँ यस्तो बबाल उइली देखियो कि होइन, यहाँ यस्तो बबाल मजा आयो यार, मलाई नै जोस चलिरहेछ क्या। अब मलाई त उइली त आउँदैन होइन, सो म यहाँ चाहिँ मान्छे पर्खिरहेको थिएँ, अब मान्छे आएन, यसकारण म साँखुतिर गएर पर्खिनेवाला छु है त। त्यही भएर यहाँ नेट पनि आएन, टक्क लाएर जाउँ। बाटोमा यस्तै खतरा खतरा चिजहरू हेर्नु पायो भने चाहिँ मजा आउँथ्यो, के गर्नु अब पाउँदैन, कहिले कहिले पाउँछ।
मैले भिडियो गर्छु भने हानिदिएर दुई तिनचोटि केटाले। जस विली हान्न नसके पनि कुदाउन त सक्छु। ए लौ न, लौ लौ लौ। म कहाँ आएँ यार, यो कहाँ आएँ म? माथिबाटै गएको भए हुने रहेछ बरु। सो लौ न। ए। मलाई चाहिँ लास्ट पिसाबले च्यापिसक्यो। अब एउटा ऊ पर पेट्रोल पम्पमा जाने हो। ए के हो, धुलै धुलो छ त यार जताततै। यो गाडीले त अघि नदेखि पनि खोज्या त यार। जस लाइटै लाइट रमाइलो देखिन्छ है यहाँ। किन के भयो यहाँ फेरि? ल यहाँ केही न केही चाहिँ भयो, यहाँ केही न केही भयो यहाँ। त्यही भएर राइड सेफ है गाइजहरू, कहिले कहिले चाहिँ कुदाइन्छ। म चाहिँ अब बढी भिडभाडमा चाहिँ कुदाउँदिनँ होइन, खाली रोड अथवा अफ रोडतिर यस्तै ठाउँतिर चाहिँ कुदाइन्छ। जस अलिक बिजी ठाउँमा चाहिँ सकेसम्म नकुदाएकै राम्रो हुन्छ होइन। ल यसरी नै हामी ललितपुरसम्म आइसक्यौँ होइन एभ्रिवान। कतिजनाले यहाँसम्म हेरेर सपोर्ट गर्नुभयो, त्यस बिचसम्म हेर्नेहरूको लागि पनि thanks नै होइन। र अलिकति बवाल सपोर्ट गर्दै गर्नु होला होइन, मजाले हेरिदिनु होला भिडियो, राम्रो लाग्यो भने यसो सेयर पनि हानिदिनु होला होइन। ल है त, फेरि भेटौँला, बाई बाई।